यो होइन कि यार, चड्डी यार, चड्डी यार। ओ नगरा गयो।
सब देखिया थियो।
कट्टु किन्नु परेको छ कि आज? लक्सले नुहाएपछि जहिले पनि सफा, गोरो, ह्यान्डसम। नमस्ते, स्वागत छ तपाईँहरूलाई खजियम ब्लगमा। सो आजको यस ब्लगमा म जानेवाला छु कहाँ भनेपछि काममा जानुपर्ने हुन्छ, किनकि अस्तिदेखि पैसा दिनु भएको थिएन दाइले चाहिँ होइन। 2 महिना त्यस्तै 3 महिना जति भइसक्यो होइन। 3500 चाहिँ लिन छ, तर पनि दाइले चाहिँ अझै पनि दिनुभएको छैन। आज चाहिँ ठेकेदारले दिन्छ काम सकेर होइन। ल फाइनली म चाहिँ यहाँ काम गर्ने ठाउँमा पनि आइपुगेको छु होइन। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ठेकेदार। सो यहाँ चाहिँ मसला ससला पुरै रेडी पारेर छन् होइन। आज पैसा पाइन्छ होला नि होइन?
आज त 100% पाइन्छ।
आज पैसा पाइन्छ? कसरी हुन्न? सो हुन्न रे, अब म जान्छु अड्डा, म चलिहाल्छु यार। हुन्न भने किन बस्ने होइन? सो गाडी चलिनुपर्छ यार। पैसा कहिले हुन्छ र अनि हाफ अस्तिको पैसा कहिले हुन्छ र? अस्ति काम गरेको पैसा कहिले पछि कि यार?
हुन्छ कि बस।
भएन कि यार, 3 महिना 4 महिना भइसक्यो यार। हामीले कोठा भाडा माग्नु माग्छ यार।
यिनले
काम गरेर पैसा पाएपछि अलिक गर्न मन लाग्छ हो कि भन त दोस्त?
त्यो त हो।
3 महिना भइसक्यो, अस्ति हामीले कति घाट गर्नुभयो बाटो बाटोमा हो कि? गाइस बुटोल जाने बेला होइन पैसा हालिदिन्छु भनेर होइन यस्तो घाट गर्नु भयो नि होइन, पैसा नभएर होइन घर माग्नु पऱ्यो कि यार।
यसले रोक्सी खान्छ कि मेन मेरो रोक्सी खाने बानीले यो बोट बिग्रियो।
आज त हर्ने ढुक्क पाउँछ कि अलिअलि।
रक्सी दिँदैन नि दिन्छु भन्ने मान्छेलाई सुरुमा यहाँ आएर बनाएको थियो नि गाइजहरू, त्यस बेला नै अँ दिन्छु भन्नु पर्ने नि होइन।
आज पाउँछस्, काम गरे पाउँछस्।
अब विश्वास नहुने मान्छे कसले विश्वास गर्छ कि यार। मान नगर्नु होला, म गएँ कि यार। फाइनल्ली गाइजहरू म चाहिँ होइन काम नगरेर चाहिँ यहाँ आइपुगेको छु होइन। अब चाहिँ यहाँ नुहाउनु पर्ने हुन्छ, किन काम गरेन भन्नु पर्दा त होइन दाइले पैसै दिनुहुन्न कि यार। अब उहाँको अपमान गर्न खोजेको होइन होइन, तर के हो भनेपछि अब त्यही पैसाको लागि होइन पसिना बगाइन्छ होइन, रगत बगाइन्छ होइन। अब त्यही पैसा नदिएपछि त अलिकति रिस उठ्छ नि त होइन, जसलाई पनि रिस उठ्छ, तपाईँहरूलाई पनि रिस उठ्छ होइन। सो 2 महिना जति भइसक्यो होइन, 2-3 महिना जति भइसक्यो होइन पैसा दिनुहुन्न होइन। उहाँलाई चाहिँ नराम्रो भन्न खोजेको होइन, त्यही पनि अब जस नराम्रो लाग्यो कि मलाई यार। अनि त्यही भएर चाहिँ यो कुरा चाहिँ तपाईँहरूको माझमा चाहिँ मैले ल्याएँ होइन। सो दाइले दिनुहुन्छ होला होइन, अब टाइम पनि लाग्दैन होला, किनकि अब पैसा आउन लाग्छ त भन्नुभएको छैन। तर खै के हुन्छ अब उहाँहरूको विश्वासै न टक्क लगाएर नुहाउनु पर्ने हुन्छ अब चाहिँ होइन। अनि सो गाइजहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ, अनि मैले चाहिँ कपडा यहाँ राखिसकेको छु। अब चाहिँ नुहाउनु पर्ने हुन्छ, पानी पनि रेडी छ, यहाँ पनि रेडी छ होइन। सो गाइजहरू अनि जस नुहाएर चाहिँ बबाल होला जस्तो छैन। ओइ मा कट्टु कि यार गाइज यार, कट्टु कि अरे मेरा, मैले हिजो यहाँ सुकाएको थिएँ कि गाइज यार, यो मारो छ यार। अब यो कसको त थिएन। सो गाइजहरू म चाहिँ आइसकेको छु बस्नेत फेन्सी पसलमा होइन, यहाँ चाहिँ कट्टु किन्न गाइजहरू। सो गाइजहरू फाइनली मैले कट्टु पनि लिइसकेँ होइन, अब कट्टुलाई चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ। सो गाइजहरू यो चाहिँ हो कट्टु होइन। अनि मा कस्तो छ गाइजहरू कमेन्ट गर्नु होला है। म्याम केटीकोटा लिन मैले।
समझ रहे हो? समझ रहे हो आप?
अनि यो पनि छ म्यामपुले दुईवटा कट्टु। ओइ म्यामपुले मलाई ठुलो हुन्छ कि गाइजहरूलाई बबाल छ, यो पनि बबाल छ। अब चाहिँ गाइजहरू ल्याउनु पर्ने हुन्छ। करिब 3 महिना भयो ननुहाएको होइन। अब सो अहिले चाहिँ ए मा 3 महिना अरे,
ओ भाइ
ए 3 दिन पनि भएको छैन गाइजहरू है। सो अब चाहिँ कट्टु साला, कट्टु साला, म कट्टु कसले चोरेछ होइन, त्यही भएर चाहिँ कट्टु किन्नु परेको छ कि आज। एउटा चाहिँ यो प्लास्टिक हो कि यो यस्तो चिट्टीलाई भन्दा फेरि सुरुमा चाहिँ यो अलिकति ब्रान्डेड खालको यो लाउनु पर्छ गाइजहरू। अब यहाँदेखि चाहिँ गोजीमा अब चाहिँ नुहाउनु जानुपर्ने हुन्छ। ल तिमी चाहिँ यहाँ बस ल एकछिन, ल तिमी यहाँ बस, नुहाउने बेला आउनुहुन्न, म चाहिँ गएँ नुहाउनु। सो गाइजहरू अब चाहिँ नुहाउनु पर्ने हुन्छ। ए साबुन, ए मामपुरी साबुन यार,
बात कुछ समझ न आए।
ए साबुन पनि ब्रान्डेड हो, लक्स साबुन 60 रुपियाँ पर्छ गाइजहरू एउटा साबुनले। कहाँदेखि आयो कि तिमी? ए यहाँ चाहिँ छु म मात्र, मैले बाटो नुहाउनु पर्ने हुन्छ गाइजहरू, तपाईँहरूले नहेर्नु ल। आमा ए बाबा ओइ भाइ चुटको लाग्न भाइ, ए सो भाइ सो भयो या मासला ये साला कब्जा निकाल्न मासला आया मासला आया रगड आयो ए ए आएछ रगत थुप्रै छ मासला। यता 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 राख्नुपर्छ यसलाई चाहिँ, कस्तो मच्छर लाग्ने हुन्छ कि यता। यता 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 काको काको साला। सो गाइस अब नुहाउनु पर्ने हुन्छ नि। नुहाउनु त कतिचोटि भन्ने कि साला मैले अहिलेदेखि साला भनिरहेको छु नुहाउने भनेर त सबै थाहा छ त यार। सो गाइस अब चाहिँ म नुहाउनु पर्ने हुन्छ फाइनल्ली। अनि चाहिँ टक्क लगाएर कमाल छ लक्स, लक्सले नुहाएपछि जहिले पनि सफा, गोरो, ह्यान्डसम।
ब्युटी भइन्छ नि त गाइजहरू, लक्सले लगाउनु होला ल। साला लाज लाग्दैन। सो गाइज, हामी बाहिर गयो भनेको म्याम पनि यहाँ
कर क्या रहा है यहाँ पे?
ए बिचा यहाँ यार अन्डरवेयर लेखाइन होइन, म्याम पनि बाहिर बसिराख्ने।
लाज सरम छैन या, इज्जत छैन या।
भाइ मेरो अन्डरवेयर ल्युट्यो भाइ यार, भित्र छ कि यार, त्यो कालोलाई लिएर आउने यार। नगर भाइ यहाँ मान्छे ए नगर कि यार, यहाँ न बिल्ला हुन्छ कि नगर नि यार, त्यो अरू मलाई बिल्ला
फेरि भिडियो बनाउनु छ।
ए यहाँ हेर त यार, नगर उठ्छ कि यार, म आउँछु यार। ओ नगर गयो गाइजहरू, फाइनली नुहाइ पनि सकियो होइन। अब चाहिँ यहाँ कपडा सपडा लानु पर्ने हुन्छ होइन। यहाँ कपडा मगाएको म्याम पनि नगर कि तिमी यार, जाउ न उठे यार, उठे जाऊ कि यार साथी यार।
लाउनु त बारे त कपडा।
कौन है ये लोग, कहाँ से आते हैं?
यिनीहरू चड्डी यो के यो होइन कि यार, चड्डी यार, चड्डी यार, के दिन्छन् केटाहरू यार। सो साथीहरू फाइनल्ली नुहाइ पनि सक्यो होइन। अब चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ भिडियो सिडियो अपलोड गर्न। यहाँ आएछिन होइन, के छ हालखबर?
कपडा लगाइसक्नुभयो? अन्त नाङ्गै हुनुहुन्थ्यो, पुरा नाङ्गै, पुरा नाङ्गै भित्र दौडिन्छ।
कस्तो ब्युटी यार, नुहाइरहेको बेला बिल्ला खालिन्छ यार। तिमीहरूले बिल्ला नखाला कि मेरो यार,
तिमीहरूलाई बिल्ला नखाला कि मेरो यार।
म भित्र त भित्रदेखि मागे कि
नाङ्गै के पुरै सब देखिया थियो,
ओइ भित्र के रे के रे ए भित्र होर ल भन्दैछिन् भित्र। ओइ सब देखाएको थियो अरे, म भर्खर
सब देखिया थियो। हल्ली चाहिँ दौडिन्छ।
फालिदिन्छु यार।
तिम्रो हजुरको चाहिँ इज्जत कति छ र?
त्यही त मैले त्यस्तो के गरेको र?
आफ्नो एउटा इज्जतै छैन मान्छे।
यता सुन क्या, म नाङ्गै हिँडेको थिएँ अरे बाहिर, म नाङ्गै हिँडेको थिएँ अरे बाहिर।
त्यहाँदेखि दौडेर यहाँसम्म आउनु बोल्ने, अनि नबोलिसकेपछि
ढोरले नभन कि यार।
बाहिर मान्छे देखाएन भनेपछि दौडिनु आएन फेरि बाथरुममा।
के रे के उ के पानीपुरी च्यालेन्ज हान्ने कि नै? कहिले हान्ने?
अहिले
आज फेरि अहिले भर्खर नुहाएको थिएँ म, फेरि भोलितिर हानौँला नि।
हुन्छ
अघि यार फेरि यति ह्यान्डसम मान्छे फेरि अहिले केटीहरूले पट्याएनन् भने नि के तिमीले पट्टान्छौ र?
म पट्टाउन, मेरो बोयफ्रेन्ड छ,
ए बोयफ्रेन्ड छ अरे यार, तिम्रो बोयफ्रेन्डको नाम भन त।
मेरो बोयफ्रेन्ड छ, नाम चाहिँ नभन मलाई।
ह्यान्डसम हुनुको फाइदै छैन गाइज, अब के भन्नु है, ह्यान्डसम हुनुको फाइदै छैन के। ह्यान्डसम भएपछि यति राम्रो मान्छेलाई पनि पट्टाउन सकिने यार, यार राम्रो छैन नि, त्यही पनि अब के भन्नु होइन। सो गाइजहरू के बाट मान्छेले हेरेर बाल हुन्न होइन, आफू आफू आफ्नो काममा फोकस गर्ने हो कि भाइ, मान्छेले हेरेर बाल हुन्न नि त। सो
अनि नाङ्गै दौडिने अलिकति इज्जत छैन। तिमीले के गर्नु?
ओ नाङ्गै भाइ म नाङ्गै दौडेको थिएँ र अनि भाइलाई थाहा छ नि, त्यो ओर्लो भनिदिनु कि ल छाडा ल बाई बाई भनिदिनु न। ल गाइजहरू अब त जानुपर्ने भाइ, जाऊँ हामी भिडियो हाल्न कि तिमी पट्ने हौ? आया आया नगर न नगर नचिमटा क्या, तिमी पट्ने हो र। ल बाई बाई गाइजहरू, सी you next video. भोलिको भिडियोमा चाहिँ बवाल हुनेवाला। सो आज चाहिँ अब चाहिँ भिडियो हाल्न जानुपर्ने हुन्छ। सो जो पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। बाई बाई गाइजहरू।